र स्वागत छ हजुरहरूलाई फेरि पनि हजुरहरूको आफ्नै च्यानल नेपाली भ्लगर शिखामा। आज पनि म हजुरहरूसँग उपस्थित भइसकेको छु, हजुरहरू अगाडि उपस्थित भइसकेको छु। आजको विषय अलिकति संवेदनशील पनि छ र अलिकति गहन पनि छ। एक्चुअली महिलाहरूले बेसिकली फेस गरिरहेको समस्याकै बारेमा आज म कुरा गर्न गइरहेको छु। महिलाहरूको समस्या भन्ने बित्तिकै होइन, घरायसी समस्या भन्दा पनि हाम्रो पर्सनालिटीलाई नै, हाम्रो व्यक्तित्वलाई नै अलिकति चाहिँ यसले कस्तो तरिकाले भन्दाखेरि बेग्लै तरिकाले चाहिँ असर पुर्याइरहेको समस्याको बारेमा म कुरा गरिरहेको छु। र त्योभन्दा अगाडि म हजुरहरूसँग के भन्न चाहन्छु भने, हजुरहरूले अहिलेसम्म पनि मलाई हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र भोलि पर्सिको दिनमा हजुरहरूबाट यत्तिकै माया सपोर्ट पाउने आशमा नै मैले मेरो भिडियोजहरूलाई लिएर आइरहेको छु। आजको विषय मलाई त्यति धेरै फर्मली बोलिराख्ने या भनौँ क्याजुअली नै बोलिराख्ने पनि विषय त होइन यो। सो मैले उठाएको विषय भनेको चाहिँ हर्सुटिजम भन्ने हो। हर्सुटिजम भनेको हामी प्रायः त सुनेका पनि छैनौँ होला। मलाई पनि यो नाम चाहिँ मैले भर्खरै मात्र थाहा पाएको हो, यस्तो हो भनेर, यो नाम हो यसको भनेर। एक्चुअली यो चाहिँ हामी महिलाहरूलाई जुन तरिकाले चाहिँ अनावश्यक रौँ आउँछ नआउनु पर्ने ठाउँमा, हो त्यसलाई चाहिँ भन्छौँ हामी हर्सुटिजम, स्पेसली फेस पोर्सनमा होइन। त्यस पछाडि आएर यो हातहरूमा यस्तोहरूमा जुन आउँछ, जुन चाहिँ मेल हर्मोन यानि कि पुरुषको हर्मोन, पुरुषमा हुनुपर्ने हर्मोन्सहरू धेरै भएर जुन हामी महिलाहरूमा चाहिँ यस्तो खालको हर्मोन्सहरू आएर हाम्रो फेसलाई चाहिँ अलिकति बिगारिरहेको हुन्छ या भनौँ हाम्रो पर्सनालिटीलाई नै अलिकति कस्तो खालको चाहिँ बनाइरहेको हुन्छ। त्यसै सन्दर्भमा नै म कुरा गर्न आइरहेको छु। पिसिओडीले गर्दाखेरि पनि त्यस पछाडि एबनर्मल तरिकाले जुन हाम्रो हर्मोन्सहरू चाहिँ प्रोडक्सन भइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि पनि हामीलाई भेरियस डिजिजेसहरूसँग, विभिन्न खालका रोगहरूसँग चाहिँ हामी इन्काउन्टर गरिरहेका हुन्छौँ, हामीले चाहिँ सफर गरिरहेका हुन्छौँ। त्यसैमध्ये एन्जाइटी भन, डिप्रेसन भन, and then thyroid, hormonal imbalance भएकोले गर्दाखेरि त्यो खालको समस्याहरू चाहिँ आइरहेको हुन्छ। सो मैले पनि मेरो फेसमा पनि धेरै नै अनवान्टेड हेयर्सहरू, त्यो खालको रौँहरू चाहिँ छ रहेको। मैले त्यो नेचुरल सनमा गएर भिडियोजहरू बनाएँ भने हजुरहरूले देख्नुहुनेछ होइन। जुन यहाँ पोर्सनमा त त्यस्तो धेरै छैन, तर पनि यो चिक्स पोर्सनमा मात्रै छैन यतिमा। अदरवाइज सानो सानो खालको मसिनो मसिनो खालको रौँहरू धेरै नै छ जुन पहिला थिएन। तर after delivering my baby boy, बाबु जन्मिसके पछाडि चाहिँ मलाई I was diagnosed with thyroid, मलाई थाइरोइड पनि भयो। त्यस पछाडि आएर यस्तो यस्तो खालको समस्याहरू भयो, बट दिन सुरु गरिसकेँ। यो सबै चिज चाहिँ भन्दाखेरि कन्क्लुजनमा हार्मोनल इम्ब्यालेन्सले गर्दाखेरि हुँदो रहेछ। हाम्रो जुन तरिकाको लाइफस्टाइल छ होइन, मेरै पनि कति राम्रो खालको लाइफस्टाइल थिएन। अहिले पेन्डेमिकको समयमा, यो कोरोनाको समयमा मात्रै मैले अलिकति अप्ट गरेर होइन, अब त्यसरी चल्दैन भनेर चाहिँ मुभ अन गरे हो। अदरवाइज जुन तरिकाको हाम्रो लाइफस्टाइल छ, हाम्रो इटिङ हेबिट्स छ, हामी जस्तो खाना खान्छौँ, त्यसले गर्दाखेरि पनि हामीलाई यो खालको समस्याहरू चाहिँ आइरहेको हुन्छ। So I'm not a doctor, म डक्टर पनि होइन, म कुनै स्पेसलिस्ट पनि होइन। मैले सामान्य जे महसुस गरेँ, जे मेरो समस्या थियो हजुरहरूसँग सेयर गरेँ। हजुरहरूको त्यस्तो समस्या छ भने हजुरहरूले पक्का पनि मलाई रिलेट गर्नुहुनेछ होइन। र यसको सल्युसनको लागि चाहिँ मलाई सबैजनाले, मैले मेरो फ्यामिली मेम्बर्सहरूसँग कुरा गर्दाखेरि मेरो हस्बेन्ड त रुचाउनुहुन्न होइन, उहाँले होइन ठिकै छ, यो आफै हर्मोनल इस्युज हो भने हर्मोन ब्यालेन्स भइसके पछाडि अभियसली जाला नि त भनेर भन्नुहुन्छ। डक्टर श्वेताले भन्नुपर्दाखेरि पनि उहाँले त्यही भन्नुभयो, तपाईँ यस्तो खालको ट्रिटमेन्ट भन्दा पनि यो फर्दर होइन त्यस्तै खालको इम्बारेसिङ छ भने you just get it threading गरेर तिमी यसबाट रिड पाऊ, यसबाट छुटकारा पाऊ होइन। अदरवाइज भनेको जतिसुकै तिमीले जस्तोसुकै ट्रिटमेन्टमा गए पनि तिम्रो जबसम्म हार्मोनल ब्यालेन्स हुँदैन या भन तिम्रो हर्मोनले प्रपरली काम गर्नतिर लाग्दैन, त्यो सहज तरिकाले जाँदैन भनेर भन्नुभयो। सो मैले कन्क्लुजन त त्यही डिराइभ गरेँ होइन, I have to correct my hormone। त्यस पछाडि त्यसको लागि चाहिँ I am taking medicine। मैले थाइरोइडको 3-3 मन्थ्समा चेकअप गराइरहेको छ। त्यस पछाडि त्यो हर्मोन कन्ट्रोल गर्ने मेडिसिनहरू पनि लिइरहेको छ। And let's see. So वुमेनहरू, जुन हामी महिलाहरू छौँ, हामीले बेग्ला बेग्लै खालका समस्याहरूबाट चाहिँ जुधिरहेका छौँ अहिलेको दिनमा होइन। आजको जुन लाइफस्टाइल छ, हाम्रो जुन एउटा लाइफलाई लिड गर्ने नर्मल्ली जुन तरिका छ, जुन शैली छ, त्यो सबैजनाको त म गलत भन्दिनँ, तर धेरै सही पनि छैन। त्यसैले गर्दाखेरि पनि यसलाई सुधार्न जरुरी छ। फेसमा रौँ आयो, यसको लागि त हामीसँग उपाय छ, तर anxiety, depression and lots more, धेरै छन् त्यस्ता खालका भयानक खालका ओभर थिङ्किङ, अनि त्यस पछाडि आएर भेरियस अरू पनि डिजिजहरू छन्, मलाई नाम पनि थाहा भएन अरूहरू त। एक्चुली मैले पनि यसको लागि धेरै हत्कण्डेहरू अपनाएँ होइन। मलाई जसले जसले जे जे सुनाउनुहुन्थ्यो मैले त्यो त्यो नै गर्थेँ, तर मैले कहिले पनि थ्रेडिङमा गइनँ। सो मैले पनि सोच्न चाहिँ सोचेँ कि ल ठिकै छ, अब केही भएन भने I will be opting for this, म त्यही गर्छु, म अब थ्रेडिङ नै गर्छु, अप्पर लिप्स नै गर्छु, किनभने जहिले यस्तो इम्बारेसिङ तरिकाले त हुँदैन भनेर मैले सोचेँ। त्यस पछाडि बट यो पर्मानेन्ट सल्युसन पनि होइन। त्यसैले मैले पर्मानेन्ट सल्युसन चाहिँ के गर्न सकिन्छ, मलाई हरेकले उपायहरू भन्नुहुन्थ्यो होइन। उहाँ कतिले तिमी चामलको पिठो, त्यस पछाडि त्यसमा थोरै दुध हालेर फलानु ढिस्कानो के के गर के के गर भन्नुभयो। मैले हर तरिका अपनाएँ, तर त्यो या त्यसले स्किनलाई राम्रो बनायो मेरो स्किन। सो मेरो लागि पर्मानेन्ट सल्युसन, टेम्पोररी सल्युसन भन्दा पनि मेरो लागि पर्मानेन्ट सल्युसनको लागि चाहिँ ट्राई गरिरहेको थिएँ मैले होइन। अनि किनभने थ्रेडिङ गरिसक्दाखेरि 2 दिनमा, 3 दिनमा या 5 दिनमा, 10 दिनमा धेरै छिटो छिटो पनि आउने गर्छ। त्यो फेरि त्यस पछाडि त्यो आइसके पछाडि त्यो राम्रो पनि लाग्दैन आफैलाई पनि होइन। अनि एभ्रिडे त्यति धेरै 15-20 दिनमा त्यति धेरै टर्चर, त्यति धेरै दुःख सहेर बरु नगर्ने, एटलिस्ट पर्मानेन्ट खालको केही सल्युसन होस् न भनेर चाहिँ मैले दुई तिनवटा ठाउँमा, यहाँ मैले नाम टिपेको छु, मलाई नाम मैले बिर्सिन्छु भनेर यहाँ डायरीमा छ मेरो। सो पहिला सुरु त मैले डाक्टर ईशा पौडेल कोइराला, केसिसिएसको हुनुहुन्छ उहाँ चाहिँ डक्टर होइन, Kathmandu Clinic of Cosmetic Surgery भनेर। सो उहाँको भिडियो हेरेर उहाँसँग पनि फलोअपमा हुन खोजेँ, किनभने काठमाडौँ मेरो लागि अप एन्ड डाउन गर्न सम्भव थिएन। त्यसैले मैले चाहिँ धरानमा जुन छ, धरानको Doctor Karuna Hair and Skin Center भनेर पुतली सडक पुतली लाइनमा भन्नुभएको छ उहाँले, उहाँ मैले फोन गरेँ। त्यस पछाडि उहाँले पनि भन्दाखेरि जे दमकको Delphi Skin Care Center दमकमा उहाँले जे भन्नुभयो उहाँले पनि त्यही नै भन्नुभयो। सो मेरो लागि यो आशावादी भन्दा पनि निराशाजनक नै थियो यो कन्भर्सेसनहरू, यो वार्तालापहरू होइन। किनभने मैले जस जस डक्टरहरूसँग या त्यहाँ बस्नुभएको रिसेप्सनिस्टहरूसँग कुरा गरिरहेका थिएँ, उहाँले भन्नु हुँदाखेरि पनि जबसम्म यो हर्मोनल इस्युले गर्दाखेरि आएको हेयर हो भने त म्याम 7 to 8 session त नर्मली पनि लाग्छ, त्यस पछाडि फेरि बेला बेलामा चाहिँ फाइन ट्युनिङहरू या भन्दा मेन्टेनेन्स पनि गरिराख्नु पर्ने हुन्छ। I was like ओहो स्किन लाइफ यसलाई पनि मेन्टेन गर्नुपर्ने, मतलब यो सब चिजलाई पनि मेन्टेनेन्स चाहिन्छ। सो म पनि छक्कै नै परेँ होइन। तर पनि या यो नयाँ चिज हो, तर यसले राम्रो खालको सल्युसन दिन्छ भने yes I am trying for this होइन। किनभने अब डक्टर साहब धरानको धरान विराटनगरबाट त्यति टाढा छैन, 40-50 किलोमिटरको डिस्टेन्स छ। म बिहान गएर बेलुका आउन सक्छु। यसको यो ट्रिटमेन्टमा चाहिँ त्यति धेरै समय पनि लाग्दैन रहेछ। बाबु आयो एक्चुली। सो म हेरिरहेको छु, म ट्राई गरिरहेको छु। Say hi.
Hi everyone.
So म ट्राई गरिरहेको छु एन्ड let's see कति सक्सेसफुल हुन्छु, कति सफल हुन्छु म। एक्चुली डक्टर करुणा जुन धरानको हुनुहुन्छ होइन, डक्टर करुणा चाहिँ कार्तिक 3-4 गते मात्रै बाहिर जानुभएको छ, अहिले बाहिरबाट आउनुहुन्छ। त्यस पछाडि म उहाँको एपोइन्टमेन्ट लिन्छु, उहाँले जे भन्नुहुन्छ म फलोअप पनि गर्छु। एकदमै पर्मानेन्ट तरिकाले पनि जाँदैन, जुन हजुरले सोच्नु भएको छ त्यसरी पनि जाँदैन। 70 to 80%सम्म रिडक्सन हुने काम हुन्छ, तर त्यो नर्मल्ली ग्रोथ त्यसको भइरहेको हुन्छ भनेर भन्नुभयो। सो मैले जुन पर्मानेन्ट सल्युसन खोजिरहेको छु त्यो काइन्ड अफ भेटिरहेको छैन, र मैले जुन मेरो क्वेरिजहरू छ त्यसको साइड इफेक्ट्सहरू भन या त्यसले भोलि पर्सिको दिनमा होइन सिम्पल स्किन यो के भन्छ अहिले त सफ्ट नै छ यो मेरो हेयर्सहरू, तर भोलिको दिनमा चाहिँ आउँदाखेरि अझ हार्ड भएर आउने हो कि अझ धेरै थोरै भन्दा पनि अलिकति बेग्लै तरिकाले आउने हो कि या मेरो ओभरअल स्किनलाई नै त्यो लेजर रेजहरूले के असर पुर्याउने हो कि भन्ने कुरामा नै म थोरै वरिड छु। अदरवाइज डक्टरले मेरो क्वेरिजहरू सबै सर्ट आउट गरिदिनु भयो। त्यस पछाडि म 1-2 वर्ष अगाडि गर्नुभएको क्लाइन्ट्सहरूसँग पनि भेट्नेछु, उहाँहरूको पनि कुरा सुन्नेछु, उहाँहरूले के गरिराख्नु भएको छ, कस्तो छ ट्रेन्ड, कसरी आइरहेको छ, त्यो कुरा पनि बुझेर फाइनल डिस्कसन, फाइनल डिसिजनमा पुग्नेछु।
सो यो समस्या मैले हजुरहरूसँग सेयर गरेँ होइन। मलाई थाहा छैन मैले सेयर गर्नु उपयुक्त हुन्थ्यो कि हुँदैन थियो भनेर, तर मलाई फिल भयो, त्यसैले मैले यो समस्या सेयर गरेँ। सरी, डक्टरसँग सल्लाह गरेर म चाहिँ नतिजामा आउँछु, त्यो पनि इन्फर्मेसन हजुरहरूलाई म दिन्छु, सेयर गर्छु। अनि दमक भन्दा पनि I'm preferring to go Dharan, किनभने धरान चाहिँ लोकेसन पनि अलिकति डिस्टेन्स पनि नजिकै भएकोले गर्दाखेरि र म सायद दुईचोटि दुईटै ठाउँ जान्छु होला, एकचोटि भिजिट गर्छु होला। त्यस पछाडि फाइनली मलाई कहाँ सेटिस्फ्याक्सन हुन्छ, कहाँ मेरो क्वेरिजहरू सबै क्लियर हुन्छ, म उहाँसँग नै केही गर्छु। यो थियो मेरो आजको संवेदनशील विषयको कुरा। I know यो यति धेरै इम्पोर्टेन्ट या भन एकदमै अहिलेको जुन समय छ जस्तो भीषण समयमा यो सानो प्रब्लम हो, मलाई थाहा छ। बट इभन that मैले हजुरहरू मेरो भ्युवर्स हुनुहुन्छ भनेर मैले सेयर गरेँ। सो हजुरहरूलाई मलाई आशा छ हजुरहरूलाई राम्रो लाग्यो होला। हजुरहरूले पनि मलाई केही फिडब्याक दिन सक्नुहुन्छ, के गर्ने, कहाँ जाने, कस्तो खालको सल्युसन अपनाउँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर। तर मैले भेरियस यस्तो खालको मेजर्सहरू त अपनाइसकेको छु। इभन इफेक्टिभ खालको कुनै छ भने म त्यो पनि ट्राई गर्नेछु। आजको भिडियो लामो नबनाऊ भन्दा पनि धेरै लामो भयो। I'm sorry for that and yeah, अब म हजुरहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै माया and loads of love from my side. Thank you so much and Om Shanti.